नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ महानगरपालिकाले गरिरहेको बजार अनुगमनबारे चाडपर्व नजिकै जाँदा बजार अनुगमन तीव्र पारिएको छ। बजारमा मौकाको फाइदा उठाउने व्यवसायीहरूको पनि कमी छैन। हरेक वर्ष दसैँ तिहार जस्ता चाडपर्व नजिकै जाँदा मात्रै किन बजार अनुगमन गरिन्छ, आम मानिसहरूको प्रश्न रहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीले महानगरका विभिन्न स्थानहरूमा अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा व्यवसायी र अनुगमन टोलीबीच भएका सवाल जवाब भने हेर्न लायकको थियो।
जब जब चाडबाड नजिकिँदै जान्छन् तब बजार अनुगमनलाई पनि तीव्र पारिन्छ। हुन पनि बजारमा मानिसले खान योग्य वस्तुहरू कमै भेटिने गरेका छन्। विभिन्न व्यापार व्यवसायमा रमाइरहेका मानिसहरूले समेत आफ्नो फाइदाका लागि के सम्म गर्दा रहेछन् भन्ने कुरा कुखुराका चल्लालाई मेहेन्दी लगाएर लोकल बनेर बेचेका उदाहरणहरू काफी छन्। यति मात्र होइन, समय सकिएका औषधि बेच्ने मानिसहरूको पनि कमी छैन। बजारमा हरेक क्षेत्रका यस्ता उदाहरणहरू भेटिने गरेका छन्। हुन त देशका विभिन्न भागमा अनुगमन हुनुपर्ने हो, तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्र बनाएको छ। महानगरपालिकाले चाडपर्व लक्षित खाद्य पदार्थ तथा वस्तुको बजार अनुगमनलाई तीव्रता दिएको हो। महानगरपालिका अन्तर्गतका विभिन्न स्थानमा महानगरले अनुगमन गरिरहेको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको अनुगमन समितिले काठमाडौँको मैतीदेवी क्षेत्रमा अनुगमन गरेको छ। अनुगमन समितिले मैतीदेवी क्षेत्रमा खाद्य तथा किराना पसल, मासु तथा माछा पसलहरूमा अनुगमन गरेको हो। अनुगमन समितिले मैतीदेवी क्षेत्रका पसलहरूमा अव्यवस्थित रूपमा मासु पसल सञ्चालन गरिएको भेटाएको छ। अनुगमनका क्रममा विभिन्न ठाउँमा सरसफाई गर्नुपर्ने र कतिपय मासु पसलमा लापरवाही भएको पाइएकाले सुधार्नुपर्ने पक्षहरू धेरै रहेको काठमाडौँ महानगरपालिकाका पशु विकास अधिकृत डम्बर बमले बताए।
यो पसलमा, यो चण्डीकालिका भन्ने पसलमा, मैतीदेवीको चण्डीकालिका भन्ने पसलमा अनुगमन गर्दाखेरि यहाँ अस्तव्यस्त कुखुराहरू राखिएको, भित्र कुखुराका बधशाला जो भनिएको छ त्यो पनि अलि अव्यवस्थित भएको र अलि सडेको केही कुखुराको मासु पनि भेटिएको छ, त्यसलाई हामीले डिस्पोज गरेका छौँ र सरसफाइमा ध्यान दिनुपर्नेछ। अलि फोहोर भएको र यता छरछिमेकीले पनि यहाँबाट दुर्गन्ध आएको भन्ने गुनासो पनि हामीले सुन्न आएका छौँ।
अब यो कस्तो कारवाही हुन्छ?
यसको कारबाहीको लागि अहिले सबभन्दा पहिला त हामीले जुन बिग्रेको मासु छ त्यसलाई हामीले नष्ट गऱ्यौँ र उसलाई सचेतना, उसलाई हामीले हाम्रो कार्यालयमा बोलाएका छौँ। अब त्यहाँ उसको भय गरेको जुन कमी कमजोरी छ त्यसलाई सुधार्नेछु भन्ने हिसाबले ऊ ती प्रमाणहरूसहित लिएर आउँदैछ। यदि मान्दै मानेन भने नियमअनुसार जे कारबाही हुन्छ त्यो हुने नै छ।
अनुगमन टोलीले अनुगमनका क्रममा कमजोरी भेटिएका पसल तथा बधशालाहरू सरकारको मापदण्ड अनुसार सञ्चालन नगरे कारबाही गर्ने चेतावनी दिएको उनले बताए। उनले भय गरेका कमी कमजोरी अनुसार कमजोरी सुधार्ने पक्षमा नगए कानुन अनुसार कारबाही गर्ने चेतावनी दिए।
अब कतिपय यहाँ खाद्य अनुगमन गर्दाखेरि कसैले जानेर अव्यवस्थित भएको छ, कसैले नजानेर पनि जुन प्रोसेस गर्नुपर्ने हो व्यापार गर्दाखेरि त्यो नजानेर पनि व्यापार गरेको पाइयो। एउटा कुनै पसल दर्ता नभइकन, कुनै यो ढक तराजु यिनीहरू पनि प्रमाणीकरण नभइकन सोझै व्यापार गर्ने, ल्याउने र बिक्री गर्ने भन्ने पनि पाइयो। तर हामीले यो अनुगमनको क्रममा हाम्रो अनुगमनको टिमले यस्ता जुन प्रक्रिया नपुगाइकन व्यवसाय गरेका छन् उनीहरूलाई हामीले सुझावको रूपमा अहिले यसरी व्यापार गर्नुपर्छ भनेर सुझाव दिएका छौँ।
अनुगमनका क्रममा खाद्यान्न पसलहरूको अनुगमन गर्दा कतिपय व्यापारीहरूले दर्ता बिना पसल सञ्चालन गरिरहेको र खाद्य सामग्री नाप तौल गर्ने यन्त्र तथा ढक तराजुहरू सरकारले तोकेको गुणस्तर र नियमअनुसार नभएको पाइएकाले सबैलाई कार्यालयमा बोलाएर पहिले चेतावनी दिने बताए।
यस्तालाई त हामीले जफत गरेर नष्ट नै गरेका छौँ। कारबाहीको उसमा त अब नियमअनुसार जे अब खाद्य अनुसार ऐनले जे भन्छ त्यो अनुसार नै गरिन्छ।
अनुगमनका क्रममा भेटिएका म्याद गुज्रेका अखाद्य वस्तु तथा लेबलिङ नभएका खाद्य वस्तु र मासुजन्य खाद्य वस्तु जफत गरी नष्ट गरिएको समेत पशु अधिकृत बमले जानकारी दिए। अनुगमनका क्रममा कसैले जानेर र कसैले नजानेर व्यवसाय गरिरहेको उनले बताए। मैतीदेवी अनुगमनका क्रममा कतिपय व्यवसायी र अनुगमन टोली बीचमा भएका सवाल जवाफ हेर्न लायक थियो। मासु काट्ने ठाउँमा फोहोर भएको विषयमा अनुगमन टोलीले प्रश्न गरिरहेको थियो भने व्यवसायीले जवाफ दिइरहेका थिए।
मरेको कुखुरा काट्छ त। यो त के भयो? यो हेर्दा यहाँ हेर त के भयो? यो के भयो? यस्तो मासु कहिले निलो हुन्छ? राम्रो कुखुरा यसो निलो हुँदै हुँदैन नि।
यो ल्याउँदाखेरि ड्यामेज हुन्छ नि सर, गाडीमा ल्याउँदाखेरि
ड्यामेज भएको?
गाडीमा ल्याउँदा ड्यामेज हुन्छ नि सर।
ड्यामेज कुरा काट्ने त
अलिअलि मिसिङमा हाल्दा भइहाल्छ नि सर।
कहाँ अलिअलि कस्तो मासु पनि अलिअलि हुन्छ भन्ने कुरा हुन्छ, फेरि अलिक नगर न, अलिअलि नराम्रो हुन्छ अरे। के भने अलिअलि नराम्रो भने कस्तो अलिअलि भने?
त्यो गाडीमा ल्याउँदा ठोकेर निलो भइहाल्छ नि सर।
ए भगवान्, अलिअलि नराम्रो भन्ने कुरा भने क्या? बरु अलिअलि नराम्रो भन्ने कुरा हुन्छ।
होइन सर, यसमा काट्ने होइन नि, यसमा काट्ने हो यहाँ।
यो
यो यसमा ए यो अर्थ नि होइन, यो अरू छुट्टै होइन।
खतरा मरेको कुखुरा
ए बाबा, यो ढुसी यहाँ आउँदैन, यहाँ भाइरस आउँछ अरे, यहाँ मास्क आउने त्यहाँबाट यहाँ आउँछ अरे, यहाँबाट त्यहाँ जान्छ अरे।
यहाँ होइन, काट्ने यसमा हाल्ने, यसमा तल होइन।
यहाँ हेरौँ न, यो ढुसी सफा गरे यही हो।
त्यो काठमा अलिअलि आइहाल्छ नि पानीले भिजेपछि। यसमा होइन नि, काट्ने यसमा हो।
अलि हाले मास्क लगाएर टाढा टाढा बस्यो किन?
मासु पसलमा झिगा भन्केका दृश्यहरू पनि अनुगमन टोलीले नियालिरहेको थियो। अनुगमन टोलीले अनुगमनका क्रममा बजारलाई सफा सुग्घर बनाउन भनिरहे पनि विभिन्न ठाउँमा यस्ता दृश्यहरू मानिसहरूले हेरिरहेका थिए।
ठिकै छ।
के हो यो?
मरेको कसम होइन, मरेको
मरेको कुखुरा भए दाइ हामी हुन्छ त्यो भन्नु न पहिला। हाम्रो एकान्त ठाउँ पनि छैन होइन। अब यो भनेको चाहिँ सबैले देख्ने ठाउँ हो होइन।
गाडीमा ल्याउने मान्छेले के भन्छ, अरू बाटोमा ल्याउनु भन्छ, तर हामी होटलमा दिन्छौँ।
अब त्यो होटललाई दिने भएदेखिलाई त्यसको लागि लिएर जानुहुन्छ के?
त्यो कलर प्याकिङ सिस्टममा राख्छ कि हामीले भ्याली स्टोरमा जाने न, भ्याली स्टोरको हिसाबले हामीले गरिरहेको
हामीले त्यस्तो आयो भने त हामीलाई कस्टमरले कम्प्लेन गरिहाल्छ होइन। हामीले त एकचोटि मात्रै गर्ने होइन नि त, हामीले एकचोटि मात्रै
भ्यालीले जे गर्यो त्यही गरे हो यो।
त्यही गरे।
मतलब गर्ने होइन नि त, आज गरेर हामी
भ्यालीको
भ्यालीको शाखा
झारेर जाने होइन नि त, हो कि नै भन्नु न।
हिसाबले जे गर्छ त्यही गर्ने हामीले।
भ्यालीको शाखा हो यो।
भ्यालीको शाखा त होइन, हामी छुट्टै हो।
भ्याली हामी भ्याली हेरे होइन भाइ, भ्याली हेर्छ
भ्याली जस्तो
गर्छ होइन, ए आउनु, म
भ्याली हेरे होइन, हामी
भ्यालीको
तपाईँलाई देखाइदिन्छु पनि होइन।
भ्यालीको सिस्टम यस्तै छ, भ्याली यसरी राख्छ।
मैले चाहिँ
होइन भ्यालीको
त्यसरी प्याक गरिराख्ने।
एउटा यो
यहाँ सुन, भ्याली
झिँगा जुन पसलमा गए पनि दसैँमा के अरे अरूमा चाहिँ मासु पसलमा चाहिँ राख्नु अलिअलि चाहिँ
जुनसम्म एग्रिमेन्ट रहन्छ, जुन दिनसम्म गर्नुहुन्छ त्यो यो प्रक्रिया पुरा
गर्छ
दर्ता कहाँको देखाइन्छ?
देखाउँछ।
ढक्का चाहिँ छैन, होइन? कुरा हो, 100 बेच्यो भने भाइबाट क्या गर पसल जनताको 100मा खोज्यो भने।
भित्तामै देख्न सक्नुहुन्छ कि त्यो भित्तामा हामीले माथि कोठामा जति औषधि हाल्नुहोस् नि, त्यो जति हाले पनि त्यो कोठामा एक दुई दिनलाई काम लाग्छ, फेरि फेरि त्यहीँबाट त्यही माथि सरर सररै आउँछ क्या। त्यो हामीले सम्भवै भएन त्यो उपाय। हाम्रो कोठाभित्र त म जति खर्च गर्नु पनि तयार छु, जति पनि गर्छु हामी।
तर यहाँ त सकेन नि।
अनुगमनमा गएको टोलीलाई कतिपय व्यवसायीले आफूहरूको एकान्त ठाउँ समेत नभएको गुनासो गरिरहँदा अनुगमन टोलीले विभिन्न उदाहरण दिँदै सम्झाइरहेको थियो। चाडपर्वमा मात्रै होइन, अघिपछि पनि बजारमा महँगी बढेकै हुन्छ, तर अनुगमन टोलीले गर्ने बजार अनुगमन नाम मात्रकै हुनु भएन। बजार अनुगमन गरेपछि मात्रै मानिसहरू सचेत हुने कुरा पनि समाज सुहाउँदो हुँदैन। तसर्थ सम्पूर्ण नागरिक नै सचेत भएर आआफ्नो कर्तव्यको पालना गर्दा राम्रो हुने थियो कि?
दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ महानगरपालिकाले गरिरहेको बजार अनुगमनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थका बारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजको लागि सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।